दुई दुई पटक असंवैधानिक बाटोबाट संसदको हुर्मत लिएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अहिले आफैले निकम्मा बनाएको संसदको औधी पीर परेको छ। विद्रोहको माग अनुसार संसद विघटन भएर चुनावको तयारी गर्नुपर्ने समयमा उनको ढिपी छुट्टै छ। आफू सुध्रने छाँट नहुँदा चुनावमा गएर अस्वीकृत हुने डरले हुन सक्छ संसद पुनर्स्थापनाको एजेन्डा उठाइरहेको छ एमाले। सरकारले शान्ति सुरक्षा खलबलाएको भन्दै आफै आन्दोलन घोषणा गरेर अराजकता चाहिरहेका छन्। आफैले स्वीकृत दिएको सरकार छिट्टै ढल्ने दृढ विश्वासमा पनि छन् उनीहरू।
यो 1%ले पनि समर्थन नगरेको सरकार हो। 1% भनेको 3 लाख हुन्छ। 3 लाख मान्छेले यो सरकार बनाएको होइन, आम जनता सहभागी भएर होइन, आम जनतालाई त्रसित बनाएर तिनका घरमा आगो लगाएर तिनलाई घर घरभित्र पसाएर हाटहुट लाटलुटका बीचमा बनाइएको सरकार हो। अनि यो सरकारको सिफारिसमा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ।
तर यता सरकार भने चुनावी वातावरण बनाउन दलहरू र जेनजी र निर्वाचन आयोगसँग पटक पटक छलफल गरिरहेको छ। बडो जुक्ति लगाएर संविधान बचाएको अभिव्यक्ति दिएका राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीलाई संवैधानिक ट्र्याकमै देशलाई फर्काउन निर्वाचन सफल बनाउनु पर्ने पक्षमा छन्। शनिबार मात्र राष्ट्रपति पौडेलले निर्वाचनसँगै सम्बन्धित रहेर दुईवटा छलफल गरे। पहिलो छलफल थियो नागरिक समाजका अगुवाहरूसँग। 11 जनालाई शीतल निवासमा बोलाएर पौडेलले निर्वाचनको पक्षमा माहौल बनाइदिन आग्रह गरेका थिए। स्रोतका अनुसार त्यस क्रममा पौडेलले ओलीले दिइरहेका अभिव्यक्तिमा समेत तीव्र आक्रोश पोखेका थिए। शनिबारै दोस्रो छलफल थियो सुरक्षा निकायका प्रमुखहरूसँग। प्रधानमन्त्री कार्कीसहित मन्त्री र चारवटै सुरक्षा निकायका प्रमुखहरू रहेको बैठकमा पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउने वातावरण बनाउन आग्रह गरे। भेटका क्रममा पौडेलले 2064 सालको विषम परिस्थितिमा चुनाव गराएको स्मरण गराउँदै अवस्था अहिले किन प्रतिकूल छ भन्दै प्रश्न गर्नुभएको थियो। सेनाले भने नियमित प्रक्रियाभन्दा फरक पृष्ठभूमिमा चुनाव भइरहेकाले यसलाई चुनौतीपूर्ण नै मानेको छ। दलहरूदेखि सबै पक्षको सहयोग खोजेको छ।
महत्त्वपूर्ण भूमिका भनेको म आदरणीय हाम्रा सञ्चारकर्मीहरूलाई पनि भन्दछु, संसारको कुनै पनि ठाउँको मिडियाको असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ चुनावको वातावरण तय गर्ने। अहिले पनि यहाँहरूले हामीलाई चाहिँ कैदीबन्दीहरू जो भागेर जानुभएको छ उहाँहरू कहाँ बस्नुभएको छ, हतियारहरू कहाँ कहाँ होलान् भन्ने एउटा खबर तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण चाहिँ पाटो हुनेछ। त्यसले चुनाव सही तरिकाले, सुरक्षित तरिकाले सम्पन्न गर्नलाई चाहिँ ठुलो टेवा पुर्याउनेछ। त्यस्तै गरी दलहरूको अवश्य पनि दलहरूले पनि एउटा सकारात्मक भूमिका खेल्दै जानु हो भने, किनभने चुनावको अहिलेको अवस्थामा विकल्प पनि छैन जस्तो हामीलाई लाग्छ। यो विषयमा हामीले धेरै बोल्नु हुँदैन। सबैले प्रयास गर्यो भनेदेखि चुनावको लागि चाहिने शान्ति सुरक्षाको स्थिति बन्दै जान्छ र हामी चाहिने समयमा चुनाव चाहिँ गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
फागुन 21 को निर्वाचनमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भाग लिन तयार छन् भने कङ्ग्रेसले निर्णय गरिसकेको छैन। एमाले निर्वाचनमा भाग नलिने भनिसकेको छ। एमाले भने कसरी हुन्छ सरकारको बदनाम गराउने र सरकार गिराउने बाटोमा हिँड्दा सरकारले पनि राजदूत फिर्ता बोलाउने र नेताहरूको पासपोर्ट रोक्का गर्नेतिर लाग्दा दलका नेताहरूले त्यसलाई प्रतिशोधको रूपमा लिएका छन्। तर सरकार भने जसरी भए पनि निर्वाचन गराएरै छाड्ने बताइरहेको छ।
निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो। हामीले निर्वाचन समयमा गराएनौँ भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन। त्यस कारणले मैले यो पनि एउटा जुन अपेक्षा रहेको छ यसको लागि चाहिँ हाम्रो तयारी एकदम द्रुत गतिमा हुनुपर्छ, यसलाई सम्भव तुल्याउनुपर्छ। होइन भने फेरि विद्रोहपछि विद्रोहको एउटा भिसियस साइकलमा, एउटा दुष्चक्रमा मुलुक फस्न सक्छ।
राष्ट्रपति पौडेलले यसअघि सर्वदलीय बैठक र जेनजी प्रतिनिधिहरूसँग चुनावकै सन्दर्भमा दुई पटकसम्म छलफल गरिसकेका छन्। निर्वाचन आयोगले पनि दलहरूसँग संवाद गरिसकेको छ। शीतल निवासको सक्रियताका बावजुद पनि प्रधानमन्त्री सुशीला कार्कीले सरकारका तर्फबाट दलहरूसँग संवाद गर्न सकेकी छैनन्। विदेशी कूटनीतिज्ञहरूसँग चुनावमा सहयोग माग्दा कार्कीले संवाद गर्नुपर्ने दलहरूसँग अहिलेसम्म संवादको वातावरण बनाएकी छैनन्। बरु पासपोर्ट रद्द गर्नेदेखि नेता थुन्ने चेतावनीमा मात्र सरकार गइरहँदा कतै चुनाव भाँड्ने प्रमुख पात्र नै ओली र कार्की त हुँदैनन् भन्ने प्रश्न उठेको छ। निर्धारित समयमै चुनाव नभए देश गृहयुद्धमा जाने जोखिम बढ्ने जानकारहरू बताउँछन्।
चुनाव नभयो भने देश एउटा जटिल खालको अवस्थाबाट पार हुँदै मलाई लाग्छ यो चाहिँ सिभिल वारको फर्ममा जाने पनि सम्भावना छ। बाहिरीको प्लेयरहरूलाई सबैलाई यो नै हुने जस्तो देखिन्छ। त्यस कारणले अहिले वैधानिक तरिकाले जाने भनेको त चुनाव नै हो। तर यो चुनाव चाहिँ पहिलाकै जस्तो प्रतिनिधि सभाको सामान्य खालको चुनाव भयो भनेदेखि त्यसले परिणाम दिँदैन। अहिले प्रतिनिधि सभामा आउने उम्मेदवारहरू चाहिँ यो मुद्दाहरू, यो जुन सुशासनका मुद्दाहरू छन्, जुन भ्रष्टाचारका मुद्दाहरू छन्, जुन चाहिँ गएर रूपान्तरणका मुद्दाहरू छन्, नेपालको ब्युरोक्रेसी यो देशमा अब आउने संसदले, अब आउने नयाँ संसदले यो ब्युरोक्रेसीलाई चेन्ज गर्न सकेन भनेदेखि यो फेरि पनि यस्तै हुने हो।
जेनजी आन्दोलनकारीका तर्फबाट नेतृत्वकर्ता भनिएका कसैले पनि दल दर्ताको प्रक्रिया सुरु नगर्नु, दर्ता गर्नेहरू तत्काल शासकीय स्वरूपमा परिवर्तनको पक्षमा हुनु लगायत कारण विद्रोहको समर्थन गर्ने पक्षले चुनाव स्वीकार्दैन कि भन्ने अर्को चिन्ता छ। अर्कोतर्फ विघटित संसदका ठूला दलहरू नै चुनावमा नगए त्यसको वैधता के होला? अदालतमा रिट गइसकेकाले संसद पुनर्स्थापना भइदिए राजनीतिक माहौल कता मोडिएला भन्ने सम्मका प्रश्न कायम छन्। चुनाव नभएर देश अर्को द्वन्द्वको बाटोमा गए त्यसको भारी विद्रोहलाई स्वीकार नगर्ने दलहरूले लिनुपर्नेछ।